महिनौदेखि लाएर हामी फलाउँछौँ, तर लगेर ल यो त बिग्रेछ भनौँ, किराले खाएछ भनौँ, स्वाट्ट फाल्यौँ, त्यसमा ध्यान पुगेन।
फलाउँछ। फाप्न फालिन्छ।
त्यसले गर्दा हामीले जति पैसा लिनुपर्ने थियो त्यति पैसा लिन सकेका छैनौँ। यो के भन्नुहुन्छ तपाईँहरू? अब यो लुकेको एउटा ठुलो समस्या के, त्यति उजागर नभएको एउटा समस्या भएको हुनाले आधा रातमै भए पनि यो कुरालाई उजागर गर्नुपर्छ भनेर तपाईँहरूसँग 20 मिनट समय लिएको। अब यो भयो के त, हो के त भन्दाखेरि चाहिँ यो किन हुन्छ त? अब हामी तरकारी र फलफुलको कुरा गर्छौँ, हो कि होइन? कुरो चाहिँ के भयो भने हामीले तरकारी र फलफुल र लामखुट्टे आयो कि धानको बोरा अथवा मकैको बोरालाई गर्ने व्यवहार उस्तै छ कि छैन हाम्रो, कि फरक गर्छौँ हामी? झन्डै झन्डै उस्तै, दुईटालाई कोच्याछौँ, हालेका छौँ, उचालेका छौँ, पछारेका छौँ, कि हो कि होइन? तर त्यो दुईटा चिज त फरक हो नि। हेर्नुहोस्, तरकारी र फलफुल के हो भने कुरो नम्बर 1 चाहिँ यिनीहरू जीवित वस्तु हो। जसरी खसी च्वाट्ट काटेपछि मर्छ, तपाईँले काटेको बन्दा मरेको छैन, मरेको त कुन थियो नि त, हो कि होइन? भनेपछि यसमा त्यो जिउँदै हो। मैले बन्दाको एउटा उदाहरण दिएको, काउली पनि त्यही हो, गोलभेडा पनि त्यही हो, खुर्सानी पनि त्यही हो, भेडे खुर्सानी पनि त्यही हो, सबै त्यही हो, हो कि होइन? भनेपछि जब तपाईँले त्यो चिज जिउँदो हो भनेपछि जिउँदो चिजले के गर्छ?
सुरक्षित गर्न पर्यो।
कहाँ हुनु, जिउँदो चिजले सास फेर्छ नि, हो कि होइन? त्यसले गर्मी भयो भने पसिना आउँछ, हो कि? तपाईँहरूले तरकारी बाँधेर राख्नु भएको छ प्लास्टिकमा, हो, प्लास्टिकमा बाँधेपछि पानी आउँछ आउँदैन?
बुढिसिन्छ।
हो। अनि त्यसले सास फेरेपछि के हुन्छ? हामी धेरैजना बसेको कोठा तातो भएर एसी लगाएको हो नि त, सास फेरेपछि तातो हुन्छ फेरि त्यहाँभित्र, अनि त्यसलाई झन् तातो हुन्छ, गर्मी हुन्छ।
निकाल्छ।
गर्मी भएर तपाईँ हामीले चाहिँ जाडोमा पसिना ननिकाले, के अरे गर्मीमा किन पसिना निकालेको? ज्यानको भन्छ भने भित्रको पानी। अब हेर्नुहोस्, बोट बिरुवाले पानी कहाँबाट खान्छ? जराबाट खान्छ। आउने ठाउँ काटेको छ, गएको गाई छ, अनि बिग्रिनु परे परेन त्यो चाँडै। लु, त्यसैले गर्दाखेरि चाहिँ तरकारी र फलफुल चाहिँ जिउँदो वस्तु भएको हुनाले त्यसले सास पनि फेर्छ, पसिना पनि काट्छ, खानेकुरो पनि बनाइराखेको हुन्छ, खानेकुरो पचाइ पनि राखेको हुन्छ। आउने त अब खानेकुरो आउने जरा काटेको छ भनेपछि त्यही भित्रकै चिज खानु पऱ्यो, भनेपछि भित्रभित्र के हुन्छ त? कमजोर हुँदै जान्छ। त्यसकारण चाहिँ हामीले के भन्छौँ भने ल यो काँक्रो भाँचिएछ, चोट लागेछ, क्षति भएको होइन, त्यसले त्यो भित्र भएको खानेकुरा जिउँदो चिजले त बाँच्नलाई त खान्छ नि त। जिउँदा हामी भेटाउँदा 3 छाक खान्छौँ, एक छाक खाएर पनि बाँच्छौँ नि त। भनेपछि भित्रै शरीरको चिजले हो नि त्यो ऊर्जा दिएको त। बोट बिरुवा पनि हुने त्यस्तै हो कि यो फलफुल र तरकारीमा पनि। भनेपछि अनि त्यो कमजोर हुन्छ। त्यसैले अब हामीले याद गरेका छौँ नि, मुला घरमा ल्याएर राख्यो भने के हुन्छ? फोक्सिन्छ नि। के त हो त्यसले भित्र भएको चिज खायो अनि त्यो फोक्स्यो भनेपछि त्यो पनि के हो? क्षति हो। भनेपछि क्षति दुई खाले कुरा छ। एउटा ओइलिने, त्यो ओइले के हो भन्नु त?
बिमारी।
पानी गएको नि त, पानी हुन्छ, कडा दियो, आउने रोक्यो, उडेर गयो अनि ओइल्यो। अब हामी भन्दा के भने अब गयो बन्दा राखेको त साग राखेको त साग ओइल्यो, साग ओइलेको त्यो तपाईँको साग ओइले होइन, तपाईँको पैसो उड्यो हो नि, हो कि भने तपाईँ जोखेर हो भन्दा त्यो पानी उड्यो भने त पैसो उड्यो नि तपाईँको, कि होइन कुरो?
हो हजुर, हो।
हेर्नुहोस्, कुरो के छ भने अनुसन्धानले के देखाएको छ भने तपाईँको आँखाले ओइलिएको देख्यो भने 10% पानी उड्यो। हेर्नुहोस् है, भनेपछि त तपाईँको 100 केजी साग घरबाट बोकेर गएको, बजार पुऱ्याउँदा ओइलियो, 10 केजी त उडिसकेछ।
उडिसक्यो,
10 केजीको कति पैसा भयो थाहा भएन।
सक्यो।
ल कुरो चाहिँ यसरी मैले पनि यो नदेखिने गरी तपाईँ हामीलाई ठुलो आर्थिक यसले तपाईँलाई नोक्सान गराइराखेको चिज भएको हुनाले चाहिँ यो तपाईँहरूले यो कुरो चाहिँ तपाईँहरू जस्तो अगुवा कृषक, अगुवा सहकारी कर्मीले आफूले पनि बुझ्नु पर्यो र आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि बुझाउनु पर्यो।
नोक्सान हुन।
ल अब यो भाँचिएर हुने यो त्यो चाहिँ क्षति चाहिँ तपाईँ हामीले देखेको छैनौँ। अब यो चोटपटक लाग्ने क्षति भनेर चाहिँ तपाईँ हामी सबैले देखायो हो। चोट लागेकोलाई त यसै कम पैसा दिन्छ, त्यो मैले तपाईँहरूलाई कुरा गरिनँ, समय धेरै छैन, अब समय बाँकी छ 15 मिनट। अब हेर्नुहोस्, त्यसो हो भने यो जिउँदो चिज हो, केले गर्दा चाहिँ क्षति धेरै हुँदो रहेछ? त्यो क्षति भनेको भित्रभित्रको क्षति होस् अथवा बाहिर चोटपटक लाग्ने क्षति होस्, त्यो चाहिँ हुने एउटा चिज के हो भने तापक्रम। कुरो बुझिहाल्नुभयो। त्यो तातो भएपछि हाम्रो जस्तै हो के, त्यो तपाईँले स्पिरिट लाउँदाखेरि चिसो हुन्छ नि, त्यो के भएको थाहा छ? तपाईँले त्यो स्पिरिटले यहाँ उडेर जाँदा यहाँको पानी उठ्छ अनि चिसो भएको हो कि। त्यसै गरी बढी तापक्रम हुने बित्तिकै के हुन्छ भनेदेखि चाहिँ बोट बिरुवाले चाहिँ आफूलाई चिसो राख्ने भित्र भएको पानी उयो हामीलाई पसिना आएको जस्तो के ओइलाउँछ, अनि जति त्यति चाँडै ओइलाउँछ होइन। त्यसले गर्दाखेरि एक नम्बर कुरो चाहिँ तपाईँहरूसँग हामीले गर्नुपर्ने कुरो के हो, जोखिममा पार्ने कुरो तातो हो। अब पानी चाहिँ हाम्रो तलबाट जराले सोध्ने हो, त्यो सोध्न पाउँदैन, उडेर जान्छ, मैले भनिहालेँ, त्यसले गर्दा क्षति हुन्छ। अब अर्को कुरो के हो भने यो चोटपटक हेर्नुहोस्, हाम्रो ओसार पसार मैले अघि भने नि, हामीले गोलभेडा बोक्ने स्टाइल, काउली बोक्ने स्टाइल र बन्दा बोक्ने स्टाइल र हाम्रो के अरे त्यो धाना बोरा बोक्ने स्टाइलमा फरक छैन। यो बाबा त्यो त जिउँदो चिज हो, कडा छ, भाँचिन्छ हो कि होइन भन्नु न। भनेपछि अब त्यसरी गरेपछि चाहिँ त्यसले हुँदैन। ल हेर्नुहोस्, अब त्यो अब यो धाना बोरा बस्यो कि काउलीको बोरा बस्यो, यो फोटो हाम्रो आफ्नै देशको हो। अब त्यस्तै अर्को चाहिँ के हो भने तपाईँ टिपिसकेपछि पनि रोग किरा लाग्छ कि तपाईँहरूले देख्दैनौँ होइन, तर अब त्यो आएको हुन्छ, अलिकति विचार गरिएन भने रोग किरा त्यसमा पनि लाग्छ। अर्को चाहिँ एउटा पकाउने ग्यास हुन्छ, यो पकाउने ग्यास चाहिँ तपाईँ हामीले देख्दैनौँ, हेर्नुहोस् है, आँखाले देखिया छैन। अब यो चाहिँ कुरो अलि लामो छ, मैले तापक्रमको व्यवस्थापन गर्ने, मध्य दिउँसोमा नटिप्ने, त्यो तात्या हुन्छ नि त, त्यो तात्या हुन्छ, अनि तपाईँले स्वाट्टा काट्नुहुन्छ, त्यो तातिरहेको हुन्छ, अनि ल्याएर फेरि थुपार्नुहुन्छ, हो कि होइन? त्यस कारण चाहिँ त्यो तातो बेलामा नटिप्ने, बिहान अथवा बेलुका सेलाको बेलामा होइन, दिउँसो आज जस्तो डम्म बादल लाग्यो भने फेरि दिउँसो टिप्नु, त्यसमा केही छैन। त्यस कारण चाहिँ त्यो बाली टिप्ने बाली तातेको बेलामा नटिप्ने, कुरो नम्बर 1। कुरो नम्बर 2, तपाईँले यदि अब तपाईँले चाहिँ टिप्नुहुन्छ भने पनि अब टिपिसकेपछि अलिक तातो बेलामा टिपे पनि टिपेपछि हामी के गर्छौँ भने घाममा थुपार्छौँ नि त बालीमा, त्यो काम नगरौँ। पाल जस्तो हाल्न सकिन्छ नि, पाल भने फेरि तपाईँ ठुला कुरा होइन, मैले म जत्रो यसो गाह्रो छाया पार्ने के त्यो त गर्न सक्यो त। हजुरहरूको महिलाहरूको सलै हुन्छ, घरमा तन्ना हुन्छ होइन, श्रीमानको धोती होला, जे होस् सोझै घामको प्रकाश नपरोस्, त्यसले गर्दा तापक्रम भन्न पाउँदैन। अब अर्को चाहिँ तपाईँको हाम्रो के छ भन्नु छ भने नि, अब यो यस्तो चाहिँ तपाईँले यो गर्नुभयो भने 10 डिग्री त्यो इँटाले वरिपरि बारेर बिचमा राखेर गर्नुभयो भने त्यो चाहिँ हामीले नेपालमा चाहिँ यो चाहिँ नेपालकै फोटो हो होइन, हामीले चाहिँ सानो जम्मा 4वटा क्रेटको गरेका थियौँ, तर अस्ति हामी इन्डिया गएका थियौँ कि तपाईँको प्राविधिक सरहरूलाई पनि लिएर, उनीहरूले इन्डियामा चाहिँ के गर्यो भने 1 टनसम्म यस्तो राखेकोमा चाहिँ राख्न सकिन्छ भन्छ कि। भनेपछि वरि तपाईँको 2 खाता इँटाको लाएर अब यो सबै कुरा गरेर चाहिँ भ्याइँदैन, तपाईँले आफ्नो प्राविधिक साथी सरहरूसँग भन्नु होला, इन्ट्रेस्ट लाग्यो 1 टन ल हेर्नुहोस्, 1 टनसम्म चाहिँ राखेको चाहिँ अब इन्डियामा यो हुन्छ भनेर चाहिँ दिल्लीको गरिमा हुन्छ भने चाहिँ हामी कहाँ पक्का हुन्छ। भनेपछि हामी कोही 1 टनभन्दा धेर फलाउने यहाँ सानो 70,000को चिज जोड्यो भने त्यसले पनि कोठा चाहिँ हामीले खैरेनी पनि बनाएका छौँ, धेरै ठाउँमा सिन्धुलीतिर पनि बनाएका छौँ, पुतली बजारमा पनि बनाउन सहयोग गरेका छौँ। भनेपछि तपाईँले यस्तै बस्ने घरलाई चाहिँ एसीमा एउटा सानो जोडेर पनि हामीले चिसो कोठा राख्न सकिन्छ, त्यसलाई तातोलाई व्यवस्थापन गर्नको लागि। मलाई अहिले बडा चित्त बुझिएको छ कुरो, तपाईँहरूलाई सबै व्यापारीहरूले ल्याएर त्यो ठुल्ठुलो प्लास्टिकको ब्याग दिन्छ नि, कुरो ठिक छ, त्यो कुरो ठिक छ, त्यसले चाहिँ तपाईँ त्यो कसेपछि पानी उडेर जान पाउँदैन। तर त्यसमा एउटा समस्या छ, त्यो के हो भने त्यो भाँडो चाहिँ लुज भयो, लुज भाँडो भएपछि चाहिँ के भयो त, अब त्यो ठोकिएर हुने चोटपटक, जुन भौतिक चोटपटक हो नि, पानी उडेर जाने चाहिँ रोकियो, भौतिक क्षति चोटपटक लाग्ने चाहिँ भएन। यदि क्रेटमा त्यो प्लास्टिक चाहिँ क्रेटमा हाल्ने हो भने गजब, त्यो चाहिँ गजब हो। तर त्यो एउटा विचार गर्नु होला, त्यो पानी चाहिँ आउँछ नि त्यो प्लास्टिकमा, त्यो चाहिँ हुँदैन, प्वाल पार्नुपर्छ, नत्र भने त्यसलाई के हुन्छ भने मैले अघि भने नि सास फेर्ने, सास फेर्न अक्सिजन चाहियो, त्यसले पनि अक्सिजनले नै हो नि के सास फेर्ने त। अनि फेरि अक्सिजन कम भएर कार्बन डाइअक्साइडको मात्रा धेर भयो भने गनाउँछ, तपाईँले त्यो कुहिएको गनाउँछ नि बाँधेर राख्नुभयो भने। त्यस कारण त्यसमा चाहिँ 8वटा जति प्वाल पारिदिनुपर्छ डटले है त। लु यो अब छोटकरीमा भन्दा यस्तै कुरा हो। समस्या के पनि छ भनेदेखि चाहिँ यो चितवनतिरबाट अन्त छैन, त्यति मैले चितवनमा चाहिँ बेलुकै तरकारी बोकेको देखेँ, अन्त चाहिँ मध्य घाममा बोकेर हिँड्ने चलन छ कि तरकारी होइन दिउँसो। अब त्यो गर्ने त्यो चाहिँ अब त्यो घाम फेरि तात्यो नि त, त्यो त त्यो प्याक गरेको छ तात्छ भनेपछि अरू केही नगरौँ कि त्यो क्रेटहरू राखेको छ भने क्रेटको बिचमा अलिअलि हावा दिनु के, माथितिर चाहिँ ढाक्राले छोप्ने, क्रेटको बिचमा राख्यो भने हावा खेल्छ नि त। त्यति चाहिँ हामीले व्यापारीहरूलाई पनि भन्नुपर्छ। यो चाहिँ तपाईँहरूको हातको कुरो चाहिँ छैन फेरि है यो। अब यसको चाहिँ लफडा के छ भने यो मान्छेले तपाईँहरूलाई मैले अलिकति यो चाहिँ जोडिहाल्ने कुरो, यो उत्पादन पछाडि हुने क्षतिको चाहिँ समस्या के रह्यो भने तपाईँहरूले पनि मैले दिएपछि त्यो व्यापारीको त हो नि भन्ने तपाईँहरूलाई छ। व्यापारीले पनि के छ भने मैले पनि यो व्यापारीलाई काठमाडौँकोलाई दिने त हो नि भन्छ होइन, अनि काठमाडौँ व्यापारी मैले रिटेलरलाई दिने त हो नि भन्छ। रिटेलरले के गर्छ, झट्ट छान्छ, अनि तपाईँहरू चाहिँ मैले बेच्दा 10 रुपियाँ केजीमा बेचेँ, काठमाडौँमा मेरो बहिनी छोरोले चाहिँ खाने बेलामा 40 रुपियाँ केजी खान्छ भन्नुहुन्छ। तपाईँको कुरो सोह्रै ठिक हो। समस्या यहाँभित्र लुकेको कुरो यो छ कि त्यो सबै जति यो बिग्रिन्छ नि त्यसको चाहिँ पैसा जोड्या जोडे त्यो लास्टमा किन्नेले तिर्नु परेको छ कि। व्यापारीले नाफा खाएको छैन भने होइन, मैले व्यापारीले नाफा खाएको छ, तर यो क्षति धेरै हुनको कारणले गर्दा त्यो अन्तिम बजारको उपभोक्ता चाहिँ मार्न परेको छ कि। त्यसकारण चाहिँ तपाईँहरूले पनि ध्यान दिनु पऱ्यो, यो टिप्ने ओर्ने नराम्रो राम्रो छुट्याएर पठाउने होइन, त्यो तपाईँहरूले ध्यान दिनु पऱ्यो। अरू बाँकी पसेको यो ढुवानी कति बेर गर्ने, यस्तो बट्टामा राख्ने भन्ने कुरो व्यापारीले ध्यान दिनु पऱ्यो। त्यस कारण हजुरहरू जस्तो मान्छेलाई पनि हामीले यो कुरो अनुरोध गर्दै आएका छौँ र व्यापारीहरूसँग पनि भेटेर अब यो कुरो चाहिँ गर्न चाहिँ हामी अब अर्को महिनामा गर्ने विचार गरिरहेका छौँ। अब हेर्नुहोस्, यो रोग किराहरू चाहिँ के छ भने तपाईँहरूले अब सानो यो कुरा यो चितवनमै गरे हो यो अनुसन्धान अघि, त्यो केरा चाहिँ अब यहाँ चितवन किसान हुनुहुन्छ, त्यो केरामा चाहिँ एउटा कोत्रे लाग्छ कि, कोत्रे लगाएर नलागे केराको एक कोसामा चाहिँ 2 रुपियाँको तलमाथि पऱ्यो। ल हेर्नुहोस्, यो 50 रुपियाँको ब्यागले एउटा घडीमा कति कोसा हुन्छ, 2 रुपियाँ हुँदा कति नाफा हुन्छ, यति सानो प्रविधि हो। त्यतिले गर्दाखेरि चाहिँ बजार भाउमा कति फरक पर्दो रहेछ। अब अरू तपाईँले यो अब हामीले ल्याएको सुन्तला जुना 2-4 दिन घरमा राख्ने बित्तिकै त्यो निलो ढुसी सेतो ढुसी लाग्ने तपाईँले देखिहाल्नु भएको छ होइन। अब स्टोर गर्ने तपाईँहरू सुन्तला खेती नगर्ने यहाँ पुतली बजार पनि आउनु भएको छ, अलि लामो कुरा हुन्छ। त्यस्तै तपाईँले आलु ल्याउँदा बजार पनि पाक्छ, यिनीहरूले चाहिँ आफैले त्यो ग्यास निकाल्छ, बन्दा पाक्दैन, पाक्छ तिनीहरूले निकाल्छ। त्यसलाई यसरी बुझ्नु। तर समस्या के हो भने अब यो ग्यास चाहिँ अब यो चाहिँ तपाईँहरूको प्राविधिक कुरो हो। यो ग्यास निकाल्ने र ननिकाल्नेलाई एकै ठाउँमा राख्नुभयो भने तपाईँको घरमा केरा पाकेन भने 5वटा गोलभेडा राखिदिनुहोस् अथवा चाहिँ 2टा स्याउ राखिदिनुहोस्, हो त्यो स्याउ ढेर निकाल्ने हो के
स्याउ दाना राख्यो।
स्याउले खान्छ सर, स्याउले खान्छ।
हो, त्यही हो, लु त्यो निकाल्ने यही हो ठ्याक्क कुरो त्यो। त्यो चाहिँ यसले कसले ग्यास निकाल्छ कसले निकाल्दैन त्यो चाहिँ हजुरहरूले थाहा पाउनुपर्छ। र यदि मिसाएर राख्यो भनेदेखि चाहिँ बन्दा र तपाईँको बन्दा एउटा छुट्टै राख्नुहोस्, अर्को चाहिँ बन्दा र गोलभेडा एउटै भाँडामा राख्नुहोस्, 2 दिनपछि त्यो बन्दा के गोलभेडा चाहिँ राखेको बन्दाको पात पहेँलिन्छ। लु कुरो यति हो छोटो। अब यो ग्यासहरू आँखाले देखिँदैन। अब यो उत्पादनको परान्त क्षतिमा काम गर्नुपर्छ, यो एकदमै लुकेको समस्या हो, यसमा काम गर्नुपर्छ भनेर तिमीहरू भन्दै त आएछौ। तिमीहरूले के गरेका छौ त? यो मूल्य श्रृङ्खला आयोजनाले यो बारेमा के गरेका छौ त तिमीहरूले भने तपाईँहरूलाई इच्छा लाग्न सक्ला के, किनभने अर्कालाई हाम्रो चलन देखेको छ, अर्कालाई गर गर भने आफूले गर्ने कि नगर्ने समस्या त्यो छ नि हाम्रो, हो कि होइन भन्नुहोस् त। त्यस कारण चाहिँ त्यो होइन, हामीले तपाईँहरूलाई मात्रै गर्नुहोस् यो समस्या हो भनेर तपाईँहरूलाई भन्दै मात्रै हिँडेका छैनौँ। हामीले पनि यो बारेमा हामीले पनि गर्न आयोजनाले यो बारेमा काम गर्नु बन्द गरेको छ। एक नम्बर चाहिँ काम हामीले के गर्यौँ भने अलिअलि अनुसन्धान भएको छ, यसमा धेरै अनुसन्धान भएको छैन, किनभने यो मैले भनेको यो समस्या नै त्यति धेरै उजागर नभएको समस्या भएको हुनाले हामीले अनुसन्धानका नतिजालाई दस्तावेजीकरण गरेका छौँ। त्यसपछि चाहिँ हामीले अनुसन्धानको चाहिँ तपाईँको अनुसन्धान नै नभएको, यसमा कम भएको परिप्रेक्ष्यमा चाहिँ आयोजनाले अनुसन्धान गरेर नेपाल कृषि अनुसन्धान प्रयोग परिषदलाई चाहिँ हामीले आर्थिक तथा प्राविधिक रूपमा सेवा टेवा पुर्याएर चाहिँ अनुसन्धान गर्न लागेको। त्यो अघि जति हजुरहरूले फोटो हेर्नुभयो त्यो अनुसन्धान हामीले गरे होइन, नेपाल कृषि अनुसन्धान परिषदले गरे। त्यो गर्नलाई चाहिँ हामीले कसरी सहयोगी भूमिका खेल्न सक्छौँ त्यो हामीले गर्न गरे हो। अब यसको लागि अनुसन्धान गर्न चाहिँ प्रयोगशाला चाहिन्छ। त्यसको लागि हामीले चाहिँ एउटा नार्कमा चाहिँ राम्रो प्रयोगशालाको एउटा चाहिँ स्थापना गरेका छौँ। र प्रचार प्रसारको सामग्री अघि मैले तपाईँलाई भने नि, मैले यदि तपाईँको प्राविधिकलाई सोध्नुहोस्, मलाई थाहा छैन भनेदेखि चाहिँ उहाँहरूले मलाई सम्पर्क राख्नु भने म पठाइदिन्छु भनेर हामीले भन्छौँ। आज पनि हामीले 2 मिनटमा भन्ने कुरो सिद्ध्यायौँ। लु केही प्रश्न छ भने तपाईँलाई 2 मिनट। कस्तो लाग्यो पनि बाउले बेद बढे जस्तो त भयो नि है।
होइन, एकदम मिठो भयो सर।
कुरो अलिअलि कुरो केही आयो
होइन, छाँगाड एकदम ह्याप्पी ह्याप्पी तरिकाले आयो सर, ह्याप्पी तरिकाले आयो।
हजुर। ल अब यदि झ्याप्पै आएको हो भने राज सरले 2 मिनट भन्नुभएको छ।
ए किन थाहा नहुनु हजुर, म पाखरीबाटमा काम गरेँ, त्यो लुम्लेले काम गर्थ्यो।
जुन यो तपाईँले यहाँ मलाई यो तालिम दिनुभयो, एकपल्ट याम्पा फाँटमा आएर किसानहरूलाई दिनुपर्ने मेरो अनुरोध तपाईँसँग।
यसो गरौँ न त, यो हाम्रो यो त्यो क्षेत्र हेर्ने चाहिँ रविन्द्र सर हुनुहुन्छ।
हजुर
हजुरले रविन्द्र सरसँग कुरा मिलाउँ, के गर्न सकिन्छ।
हजुर हजुर
अब मै एउटा चाहिँ अब आउँछ कि आउँदैन, मैले कतिको जाने छ र। यसो कि यस्तो एकछिन 10 मिनटलाई हो, धेरै बेर लामो कुरा गर्दा अडिन्छ कि अडिन्न, त्यस कारण अडिने खालका मान्छे उहाँले व्यवस्था गर्नु होला, होइन भने मै पनि आउँला। वा रविन्द्र सरसँग हजुरले सम्पर्क गरौँ, यदि हजुरहरूको आवश्यकता हो भने हामी पक्का पक्की यसो सहयोग गर्छौँ है त।
हजुर, एकदम एकदम।
ल अरू कसैको केही छ? अनि प्रेम सर हजुरको केही लास्टमा भन्नुपर्ने छ? लु छैन भने अब राज सरलाई दिँदै मैले चाहिँ यहाँहरूसँग बिदा मागेँ। नमस्कार, धन्यवाद।